दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको अगाडि मैले अगाडि क्यामेरामा निम्ताइसकेको छु देवी ग्वाली, भरतपुर महानगरपालिकाका उम्मेदवार, मेयरका उम्मेदवार। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? अनि आजको चुनाव हुँदैछ यहाँ, यो तपाईँहरूले एक्सपेक्ट नै नगरेको कुरा हुँदैछ नि त, होइन र?
एकदम ठिक छु। हो, हामीले जनतालाई यो साउन महिनामा रोपाइँ यो झरीको बिचमा काममा लाग्नुपर्ने बेला फेरि चुनावमा पुर्याउनु पर्ला भनेर कल्पना गरेका थिएन।
भनेपछि यो मतपत्र फेरि पनि च्यातिन सक्छ नि।
अब यस्तो खालको हरकत उहाँहरू कति पटक हार्दै जानुहुन्छ त्यति पटक चाहिँ यस्तो गर्नुभयो भने नेपाली धरतीमै उहाँहरू हार्नुहुन्छ। सायद अघिल्लो कारणले उहाँहरूले 10-15% भोट गुर्याउनु भएको छ। अब च्यात्नुभयो भने बाँकी रहेको 10-15% मत पनि उहाँहरूले सिद्ध्याउनुहुन्छ र अन्तत नेपालबाटै आफूलाई अन्त गर्ने दिशामा जानुहुन्छ यदि त्यस्तो खालको क्रियाकलाप भयो भने।
जस्तो मैले त्यहाँ चाहिँ धेरै मतदाताहरूसँग कुरा प्रतिक्रिया बुझ्दाखेरि अलिकति यो कोलेसन काङ्ग्रेस माओवादीको गठबन्धनसँग अलिकति बढी झुकेको जस्तो देखेँ त्यहाँ धेरै।
हजुर,
के छ त हाम्रो यहाँको स्थिति कस्तो छ तपाईँको पक्षमा?
होइन, कोलेसन हिजै पनि थियो, यो कोलेसन आज बन्या होइन, कोलेसन हिजो चुनाव लड्दाखेरि नै हो र अहिले पनि छ र यसले मलाई तात्विक केही अन्तर पर्दैन,
तातो अन्तर पर्दैन, तर चुनाव आजको नतिजा कस्तो होला जस्तो लाग्छ तपाईँको पक्षमा आउँछ?
नतिजा मेरै पक्षमा आउँछ, किनकि म 784 मतले यसभन्दा अगाडि नै छु।
काङ्ग्रेसको त यो त गढ मानिन्छ नि त यो ठाउँ।
होइन, गढ कसका गढ कहिले थिए कहिले हुन्छन्, अब भोलि कसका हुन्छन्। जनता के छ भने नेता र कार्यकर्ता पार्टीको पछाडि लाग्न सक्छ, तर जनता कसैको पनि दास होइन। जनता स्वतन्त्र छ, उसलाई ठिक लाग्छ काङ्ग्रेसलाई समर्थन गरिदिन्छ, ठिक लाग्दैन अर्को पटक एमालेलाई गरिदिन सक्छ, एमाले राम्रो गरेन भने एमाले पनि छोडिदिन सक्छ। त्यसैले मैले हेर्नुहोस् त, नेपालको इतिहास हेर्नुहोस् त, 48 सालमा जता गयो रुखै रुख, काङ्ग्रेसै काङ्ग्रेस। 51 सालमा गइयो जता हेऱ्यो एमाले एमाले, अनि 64 सालमा पुग्दाखेरि त माओवादी माओवादी भयो। त्यसैले यसले के पुष्टि गर्छ भन्दा जनता अहिले फेरि 72मा आउँदा देश 72मा एमालेको अग्रता सुरु भयो, 74मा हेर्दा एमाले एमाले भयो। त्यसैले यो के बताउँछ भने जनता कसैको पनि दास छैन, जनता स्वतन्त्र छन्। उनीहरूले आफूलाई ठिक लागेपछि उनीहरूले आफूलाई चाहिँ बदल्छन्। यो कसैको गढ होइन, यो कसैको किल्ला होइन। जनताले आफ्नो इस्यु अनुसारको मतदान गर्नुहुन्छ र त्यसलाई हामीले स्वीकार गर्छौँ। र यसपटक चितवनवासी जनतालाई थाहा छ कि नेकपा माओवादी केन्द्र र काङ्ग्रेसको गठबन्धन आफू हार्ने भइसकेपछि
मतगणना कसरी हुँदैछ यो चुनावपछि?
चुनावपछि आजै राति मतगणना गर्ने कुरा कबड हलमै हुन्छ।
कहाँ हुन्छ? यहीँ भरतपुरमै हुन्छ? काठमाडौँ लाने कुरा त होइन।
काठमाडौँमा हाम्रो सहमति छैन।
जस्तो एमाले भएकै कारणले तपाईँलाई मतदान गर्ने कि तपाईँका छुट्टै योजनाहरू छन् भन्नु?
मलाई एमाले भएका हुनाले एमालेलाई मतदान त एमालेवालाले गर्छन् नै, तर मलाई विशेष ढङ्गले भिन्न कार्यक्रमका हिसाबले पनि अरू विभिन्न दलमा रहेका नागरिकहरूले मलाई माया गर्नुभएको छ र भोट हाल्नु भएको छ।
के छ त त्यो माया गर्ने आधार के छ?
मैले पहिलो कुरो उहाँहरूले मलाई के देखिरहनु भएको छ भने मेरो एक्सपिरियन्स अथवा अनुभवलाई उहाँहरूले देख्नु भएको छ। नम्बर 1, पहिलो पटक म भरतपुर उपमहानगरपालिकाको 54 सालमा निर्वाचित उपप्रमुख हुँ। त्यतिखेर मैले भरतपुरमा बनाएको खानेपानी, भरतपुरमा बनाएको बस पार्क, नारायणघाटमा बनाइएको फुटपाथ अनि मैले सिर्जना गरेको ग्रिनरी, यो कुराले नागरिकमा के परेको छ, मतदातामा के परेको छ भने यसलाई अवसर दिए यसले काम गर्छ भन्ने अनुभूति नागरिकहरूको बीचमा, मतदाताको बीचमा परेको छ। नम्बर 2, अहिले हामीले चितवनको विकासको सन्दर्भमा पश्चिम चितवन अलिकति ब्याकवर्ड जस्तो भएको छ। यसका 3-4वटा कारण छन्। त्यो पहिलो कारण के हो भने हाम्रो लाइफ लङको रूपमा रहेको, हाम्रो लाइफ स्टाइलको रूपमा रहनुपर्ने मेघौली भरतपुर बाटो अहिले पनि जीर्ण अवस्थामा छ। वस्तु यो बर्खा लाग्यो भैँसी डुब्ने खालका छ। त्यो स्थितिलाई अन्त गरी 24 घन्टा 24 घन्टा हामीले गाडी चल्ने स्थितिमा यो बाटोलाई पुर्याउनुपर्छ, नम्बर 1। नम्बर 2, नारायणी नदी हाम्रो एउटा ठुलो सम्पदा हो। यो नदीको उपयोग हामीले गर्नुपर्छ र यो बीचमा नवलपरासी र चितवनको बीचमा कनेक्सन गर्ने पुलहरूको आवश्यकता छ। आज गोलाघाटको मान्छे पुल तर्न कहाँ पुग्छ? नारायणघाट पुग्छ। कति भाडा तिर्छ? एकलौटी नारायणघाट तिर्दा 75-80 रुपियाँ तिर्छ। त्यहीँबाट जब गोलाघाटमा हामीले पुल बनायौँ भने मान्छेको त्यो पैसा, त्यो समय र त्यो समयको जुन बर्बादी छ त्यो के हुन्छ? जोगिन्छ। त्यसैले यो पुलका योजनालाई मेरो आफ्नो छुट्टै योजनाको रूपमा मैले अगाडि बढाउने सोचेको छु। त्यस्तै गरी यो वार्ड, खास गरी 19 नम्बर वार्ड नेपालमा कोअपरेटिभको पहिलो सुरुवात भएको वार्ड हो। बखान सहकारी 2013 सालमा चैत्र 20 गते स्थापना भयो र त्यसपछि अब यसलाई सहकारीको केन्द्रीय सङ्ग्रहालयको त कुरा हुँदैछ, त्यसबाहेक केन्द्रीय सहकारी विश्वविद्यालयको रूपमा यस क्षेत्रमा विकास गरेर नेपालमा सहकारी आन्दोलनलाई अगाडि बढाउने ठाउँको रूपमा यस वार्डलाई अगाडि लैजानुपर्ने आवश्यकता छ। त्यस्तै अरू महत्त्वपूर्ण चिज यहाँको चाहिँ रानी पोखरी छ। हामी गर्मी ठाउँमा पनि बसेका छौँ। वैशाख, जेठ, असार जस्ता महिनाहरू हामी गर्मीले छटपटाउनेछौँ। त्यो हाम्रो रानी पोखरीलाई हामीले व्यवस्थित गर्न सक्यौँ, फोहोरा दिन सक्यौँ, लाइटिङ गर्न सक्यौँ, त्यसलाई पर्यटकीय केन्द्रको रूपमा अगाडि लान सक्यौँ भने यस क्षेत्रको विकासलाई यसले मद्दत गर्छ। यी मेरा आगामी योजनाहरूभित्रका केही कुराहरू हुन्।
हस्, धन्यवाद छ। र अन्तमा चाहिँ विश्वभरि छरेर रहनुभएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। सबै न्यायप्रेमी जनसमुदायहरू जो विश्वको विभिन्न भागमा रहनुभएको छ, म राज्य सत्ताको दुरुपयोगद्वारा अन्यायमा परिरहेको छु र यो अन्याय विरुद्धको आवाजमा तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँबाट न्यायिक आवाज उठाइदिन हुन तपाईँका ट्विटबाट, तपाईँका एसएमएसबाट, तपाईँका भोइस मेलबाट कम्तीमा नि न्यायको आवाज उजागर गरिदिन हुन म तमाम नेपाली जो विश्वभर फैलिएर रहनुभएको छ उहाँहरूलाई अनुरोध गर्छु र चितवन हाम्रो ठाउँ हो, यसको विकासको लागि आफ्नो ठाउँबाट यहाँहरूले मद्दत गरिदिन हुन पनि सादर अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।